यस कार्यक्रमका प्रायोजक
Kest Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।
दर्शकवृन्द नमस्कार। जनसवाल राष्ट्रिय दैनिक जनदबाब राष्ट्रिय साप्ताहिकको संयुक्त प्रस्तुति कार्यक्रम अर्थ र रोजगारमा हार्दिक स्वागत गर्दछौँ। विभिन्न आर्थिक गतिविधि, वैदेशिक रोजगार, रेमिट्यान्स सम्बन्धी सामग्रीहरू समेटेर तयार पारिएको कार्यक्रम अर्थ र रोजगारको सुरुवातमा साताको गतिविधि। सिटी मनी एक्सप्रेस 8औं वर्षमा प्रवेश गरेको छ। सो अवसरमा कम्पनीले ग्राहकका लागि पैसा हात हातमा उपहार आठ आठमा उपहार योजना ल्याएको छ। यस योजना अन्तर्गत प्रत्येक दिन 8 जना सेवाग्राहीलाई विन्ड प्रुफ ज्याकेट प्रदान गरिने योजना अनुसार 27 र 28 गते भएको लकी ड्रमा 16 जनाले विन्ड प्रुफ ज्याकेट हात पार्न सफल भएका छन्। त्यसैगरी प्रत्येक 8 दिनमा एकजनालाई स्मार्टफोन, प्रत्येक महिनाको 8 गते एकजनालाई सुनको सिक्री र चौथो महिनाको 8 गते बम्पर उपहार स्वरूप 150 सीसीको मोटर बाइक प्रदान गरिने सिटी मनी एक्सप्रेसले जनाएको छ। यी सबै उपहार सेवाग्राहीहरूले लकी ड्र मार्फत प्राप्त गर्न सक्नेछन्। यो उपहार योजनामा सहभागी हुन विदेश तथा स्वदेशबाट सिटी एक्सप्रेस मनी ट्रान्सफर मार्फत पैसा पठाउनु पर्नेछ। यो उपहार योजना 2071 साल असार 27 गतेबाट 3 महिनासम्म सञ्चालन हुनेछ। सेवाग्राहीले पैसा भुक्तानी लिँदा प्रयोग गर्ने कोड नम्बरलाई नै लकी ड्रमा प्रयोग गरिनेछ। कम्पनीका प्रबन्ध निर्देशक चन्द्र टण्डनले लाखौं लाख नेपालीको कमाईलाई सरल, सुलभ र उच्च गुणस्तरीय सेवा दिई न्यूनतम शुल्क मार्फत देशभर पुर्याएको बताए।
प्रोडक्टिभ वाइज चाहिँ हामी कस्तो हुन्छ भने यो रेमिटेन्स भनेको रेमिटेन्समा जाने मान्छेहरू कस्ता छन् भन्ने अर्थ राख्छ। हामीबाट नेपालभरि हामीले डाटा एनालाइसिस गर्ने भने मोर देन 90% मान्छेहरू चाहिँ भन्नाले धेरै सङ्घर्ष गरेर पैसा कलेक्सन गरेर विदेश गएको हुन्छ। सरसापट गरेर ब्याङ्किङ च्यानलबाट आफन्तबाट पैसा लिएर उहाँ चाहिँ विदेश गइरहेको हुन्छ। त्यस कारण उहाँले पैसा विदेश गइसकेपछि सबभन्दा पहिलो टार्गेट चाहिँ उहाँले ऋण तिर्ने हुन्छ र त्यसपछि
सिटी एक्सप्रेसले सहरदेखि दूरदराजसम्मका समुदायहरूको समान पहुँचलाई आफ्नो मूल लक्ष्य बनाएको पनि जनाएको छ। आइएमईको मैले बनाएको नम्बर 1 नामको फेसबुक प्रतियोगिताकी विजेता खुसु लिम्बुलाई पुरस्कार प्रदान गरिएको छ। कम्पनीका बजार तथा व्यापार प्रबन्धन प्रमुख डेनियल डी श्रेष्ठले लिम्बुलाई उपहार स्वरूप Samsung Grand 2 mobile set प्रदान गरेका हुन्। प्रतियोगिता 11 जेठदेखि 16 असारसम्म सञ्चालन गरिएको थियो, जस अन्तर्गत आइएमईको फेसबुक पेजमा निर्दिष्ट गरिए अनुसारको फोटो अपलोड गरी बढी लाइक पाउने विजयी बन्ने घोषणा गरिएको थियो। 300 भन्दा बढी प्रतिस्पर्धीलाई उछिनेर खुसु विजेता बनेकी हुन्। वैदेशिक रोजगार विभागले साउन पहिलो सातादेखि पुनः म्यानपावर कम्पनीमा अनुगमन गर्ने भएको छ। विभागले गत जेठ महिनामा 100 भन्दा बढी म्यानपावर कम्पनीमाथि अनुगमन गरेको थियो। त्यस यता कुनै पनि म्यानपावर कम्पनीमा अनुगमन नगरेको विभागका प्रवक्ता बद्री कुमार कार्कीले जानकारी दिए। म्यानपावरमा अनुगमन गर्न नगए पनि विभाग श्रम तथा रोजगार मन्त्रालय र वैदेशिक रोजगार प्रबन्धन बोर्डको संयुक्त पहलमा कामदारलाई अभिमुखीकरण तालिम दिने संस्थामा अनुगमन गरिरहेको विभागले जानकारी दिएको छ। स्वास्थ्य व्यवसायी महासंघमा जारी आन्दोलन यसै साताबाट टुङ्गिएको छ। महासंघको विशेष साधारण सभाको माग गर्दै संघर्षमा उत्रेको संघर्ष समिति र महासंघका बीच सहमति भए पनि आन्दोलन टुङ्गिएको हो। महासंघका अध्यक्ष प्रवीण तिवारी सहित महासंघका पदाधिकारी र संघर्ष समितिका संयोजक सुलोचना श्रेष्ठ लगायत आन्दोलनरत पक्षबीच वार्ता भएर सहमति भएको थियो। वार्तामा नियमित साधारण सभा गर्ने र घोषित आन्दोलनका सबै कार्यक्रम फिर्ता लिने सहमति भएको छ। संघर्षरत पक्षले आन्दोलनका कार्यक्रम अन्तर्गत वैदेशिक रोजगार विभाग तथा महासंघ घेराउ गर्दै आएका थिए।
शुक्रबारदेखि सबै कार्यक्रम फिर्ता भएको संयोजक श्रेष्ठले जानकारी दिइन्। आन्दोलन रोकेर नियमित काममा फर्कने सहमति भएको छ, महासंघका अध्यक्ष तिवारीले भने। अब महासंघका सबै काम संवाद र सहमतिका आधारमा हुनेछन्। आन्दोलनरत पक्षले विशेष साधारण सभाको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा बुझाएको हस्ताक्षर फिर्ता लिएर नियमित साधारण सभामा सबै विषय छलफल गर्ने पनि सहमति भएको छ।
धेरै नेपालीका लागि आकर्षक गन्तव्यको रूपमा चिनिँदैछ कतार। वैदेशिक रोजगार विभागको तथ्याङ्क हेर्ने हो भने मलेसिया पछिको दोस्रो गन्तव्यको रूपमा चिनिएको कतारमा करिब 5 लाख नेपालीहरू कार्यरत छन् भने अझै धेरै नेपालीहरू कतार जाने क्रममा छन्। तर नेपालीका निम्ति त्यही आकर्षक गन्तव्य कतार विश्वभरका निम्ति चासोको विषय बनेको छ। अहिले आगामी 2022मा कतारमा विश्वकप आयोजना हुने भनिएसँगै त्यहाँ नेपाली लगायत अन्य मुलुकका कामदारले निकै कष्टकर जीवनयापन गरिरहनु परेका प्रतिवेदन पटक पटक सार्वजनिक हुँदा सबैको ध्यान कतारतर्फ सोझिनु स्वाभाविक पनि हो। तर कतारमै कार्यरत केही व्यवसायी, एनआरएन तथा वैदेशिक रोजगारमा संलग्न व्यवसायीहरूले कतारमा नेपाली कामदारमाथि कुनै शोषण हुनुको सट्टा कतार एक अवसरको खानी भएको बताएका छन्। उनीहरूले नेपालीहरूले कतारबाट रोजगारीका अवसरहरू निरन्तर पाइरहने भएकाले दुई देशबीचको सम्बन्ध अझै विस्तार हुनुपर्नेमा जोड दिए। वैदेशिक रोजगार पत्रकार समाजले राजधानीमा गरेको अन्तर्क्रिया कार्यक्रममा निकै लामो समयदेखि कतारमा व्यवसाय गर्दै आएका तथा एनआरएन कतारका सल्लाहकार आरके शर्माले कतारले नेपालीलाई 2022को वर्ल्ड कपको लागि मात्र नभई 2030सम्म रोजगारी दिन सक्ने सामर्थ्य भएको बताए।
कतार 2022 को विश्वकपले मात्र फेमस भए होइन, 2030 सम्मको भिजन छ र नेपालीहरूलाई त्यो 5 लाख होइन 8-10 लाखलाई 2030 सम्म जब दिने एउटा चाहिँ सामर्थ्य कतारले राख्छ। किन भन्दा मैले बुझेको र अब मैले लामो समय त्यहाँ बिताएको भएर 2022 ले मात्र कतारलाई जबको इफेक्ट चाहिँ पर्दैन। त्यो भओस् नभओस् एउटा उसले इमेजको लागि खेलाउँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर त्यही 2022 को लागि मात्रै भनेर रोजगारी बढाएको चाहिँ होइन।
उनले नेपालीहरू कतार पठाउने मात्र नभई नेपाल एक पर्यटकीय गन्तव्य भएकाले कतारी लगानी नेपाल भित्रन सक्ने पनि बताए। कतार रोजगारी अवसर, चुनौती र वास्तविकता विषयक अन्तर्क्रिया कार्यक्रममा नेपाली कामदार कतार पठाउने अग्रपंक्तिमा रहेको मेन पावर प्रुडेन्सियल ओभरसिजका प्रबन्ध निर्देशक नारायण पराजुलीले पनि मिडियामा आए जस्तो परिस्थिति कतारमा नभएको बताए।
आजसम्म मेरो कम्पनीबाट जाने लगायत मैले चिनेका मेन पावर एजेन्सीबाट जानेहरूको त्यस्तो विकराल स्थिति मैले देखेको छुइनँ, जुन मिडियामा सुन्न आएको छ कि नेपाललाई युज गरेर चाहिँ कतारलाई प्रहार गरिँदैछ भनेर।
दैनिक 1500 बढी नेपालीहरू वैदेशिक रोजगारका लागि विदेशी रहँदा धेरै नेपाली कतार नै गइरहेका पनि छन्। तर ती कामदारलाई कतार पठाउने मेन पावर व्यवसायीहरू भने कामदार आपूर्ति गर्दा पूरा गर्नुपर्ने नेपाल सरकारका झन्झटिला प्रक्रियाबाट आजित छन्। प्रबन्ध निरीक्षक पराजुलीले नेपाल सरकारका मापदण्ड तथा नीति नियमले कतै कतारको रोजगारीमा असर पुग्ने हो कि भन्नेतर्फ ध्यान आकर्षण गराए।
अहिलेसम्म नेपालीलाई हामीभन्दा अगाडिको पुस्ताले गरेको व्यवहारले गर्दाखेरि त्यो सुविधा हामीले पाइरहेछौँ। नेपालीहरूले चाहिँ अगाडि गएका पुस्ताहरू हनेस्ट छन्, इमान्दार छन्, उनीहरूले चाहिँ कुनै किसिमको चाहिँ साइट जबहरूमा चाहिँ उनीहरू जाँदैनन्, दायाँ बायाँ गर्दैनन् भनेर जस्तो वीर गोर्खालीले आजसम्म नाम चलाए जस्तै नेपाली इमान्दार नेपालीले गरेको उनीहरूको मूल्याङ्कन आज हामीले त्यो सुविधा हामीले भोगिरहेछौँ। तर भोलिको दिनमा त्यो नहुन पनि सक्छ।
यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष हंसराज वाग्लेले नेपाली कामदार कतार पठाउँदा एउटा न्यूनतम पारिश्रमिक भन्दा नपठाउने शर्त राज्यले राख्नुपर्ने बताए।
अब 1000 भन्दा तल चाहिँ पठाउनु हुँदैन, किन हामीले हेरेका छौँ 1000 भन्दा तल पठाउँदाखेरि उसले बिचरा केही पनि सस्टेन गर्न सक्दैन। मिनिमम 1000 स्यालेरीसम्म पाउन सक्यो भनेदेखि अहिले पनि, र अहिले गइ पनि रहेछन्। र अब अहिले अन्डर कन्स्ट्रक्सनमै छ कतार, र अन्डर कन्स्ट्रक्सन पछि पनि कतार कस्तो मुलुक हो भन्दाखेरि त्यो एकदम लग्जरियस मुलुक हो, त्यहाँ पैसाको खानी छ, तेलको खानीले पैसा छ। भोलि पनि त्यो हस्पिटालिटी सेक्टर त्यो कायमै रहन्छ, किन उनीहरूले बनाएका स्टेडियम संरक्षण गर्नु पऱ्यो, भोलि उनीहरूले बनाएका चाहिँ ठुल्ठुला टावरहरू संरक्षण गर्नु पऱ्यो। त्यस कारण भोलि झन् स्ट्यान्डर्डमा हस्पिटालिटी सेक्टरमा त्यहाँ चाहिँ रोजगार रहनै रहन्छ। त्यस कारण कतार अनवरत नै रहन्छ, त्यसको लागि राम्रो सम्बन्ध बनाउनु पऱ्यो।
कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषदका उपाध्यक्ष टिभी कार्की नेपाल सरकारले लागत तोक्ने मात्र नभई दक्ष कामदार पठाउनेतर्फ ध्यान दिनुपर्ने तर्क राख्दछन्।
हाम्रो मेन पावर तिमीहरू हामी बेगर तिमीहरूले हुँदैन भनेर हामीले स्ट्रङ यतापट्टि हाम्रो ढङ्गले मात्रै लिने र अनि हाम्रो कामदार चाहिँ दक्ष नबनाउने हो भने यही लेबर क्याटेगोरीको व्यक्ति सोलुखुम्बुबाट सिधा तपाईँको चाहिँ एयरपोर्टमा ल्याउने अनि एयरपोर्टबाट तपाईँको अर्को एयरपोर्टबाट चाहिँ तपाईँको कतार या मलेसिया अन्त कतै पठाउने हो भने अनि त्यो के काम जान्दछ त? मलाई त इलेक्ट्रिसियन भनेको थियो या कार्पेन्टर भनेको थियो मेन पावरले या एजेन्टले भन्ने नै अवस्था हामीले बनाउने हो भने चाहिँ तपाईँको यो अवस्था हामीसँग धेरै का वर्षमाहरू आउँछ।
उपाध्यक्ष कार्कीले कतारमा हुन लागेको वर्ल्ड कप अन्यत्र लैजान केही पश्चिमा राष्ट्रले नेपालीलाई प्रयोग गरेर कतारको बारेमा गलत प्रचार भएको बताए।
कतारमा बसेको नेपालीलाई देखाएर विश्व जगतले जसले आफूलाई फाइदा तपाईँको चाहिँ लिनको लागि हुनसक्छ, कतारको तेल यही बार्गेनिङले तेल सस्तो रूपमा सस्तो तपाईँको सप्लाई आफूले चाहन्छ, या यो वर्ल्ड कप नै कतार जस्तो मुलुक जुन द्रुत रूपमा आर्थिक विकास भएको छ, वर्ल्ड कप भयो भने अझ विकास हुन्छ भनेर केही महाशक्ति राष्ट्रहरू यो गेमलाई, किनभने गेम तपाईँको यो गेम जोक्स होइन भन्छ कि गेम आज ब्राजिलको तपाईँको इकोनोमी खस्किरहँदाखेरि ब्राजिलले गेम खेलाउँदैछ। यदि त्यहाँ सक्सेस भने ब्राजिलको इकोनोमी माथि जान्छ, किनभने बेनिफिट छ। यी हेर्न सक्ने सामर्थ्य राख्ने शक्ति केन्द्रहरूले चाहिँ तपाईँको चाहिँ कतारलाई यो ह्युमन राइट्सको विषय देखाएर त्यहाँ नेपाली मात्रै मरेको छैन, मान्छे जहाँ पनि मर्छ। मान्छे मर्नु तपाईँको चाहिँ एउटा विश्वको लागि चाहिँ अहित हो, तर हामी नेपालीहरूलाई मात्रै देखाएर जुन प्रचार गरिएको छ विश्व जगतमा, हरेक तपाईँको विदेशी च्यानलमा हेर्नुहोस्, नेपालीले काम गरेको देखाउँछ अनि नेपाली झरेको देखाउँछ। इन्डियन काम गरेको छैन, बङ्गाली काम गरेको छैन, गरेको छ। हो, हामी 40-60% कन्स्ट्रक्सन क्षेत्रमा छौँ, तर सबैको ज्यान जोखिममा छैन, त्यहाँ सेफ्टी पनि छ कतारमा।
नेपाल सरकारले नेपालीका लागि 109 मुलुकमा वैदेशिक रोजगारीका लागि जान खुल्ला गरेको छ, तर ती खुल्ला गरिएका मुलुकसँग न द्विपक्षीय छलफल नै हुन सकेका छन्, न त नेपालीको हितमा कुनै बुलन्द आवाज नै उठाउन सकिएको छ। भर्खर मात्र बहराइन, युएई तथा कतारको भ्रमण गरेर फर्किएका श्रम तथा रोजगार मन्त्रालयका सहसचिव सूर्यप्रसाद श्रेष्ठले आफूले कतार भ्रमणका क्रममा नेपालीले कतार बनाएको स्मरण गराउँदै कतारले नेपालीको सुरक्षा नदिने भए नेपाली कामदार कतार पठाउन रोक्न सक्ने धारणा राखेको बताए।
जानबुझी गएको मान्छेको पनि सुरक्षा हुँदैन भने हामीले हाम्रो म्यान पावरलाई कलकलाउँदो युवा अवस्थालाई, श्रीमान श्रीमतीको बिछोड हुँदाको अवस्थालाई, आमा बाबालाई छोडेर जाँदाको पीडाको पराईको अवस्थामा त्यो पीडाको अवस्थालाई पनि त्यागेर नेपाली कामदार गएको छ। र त्यो देश तपाईँको देश आज जुन देश बनेको छ त्यसमा नेपालको रगत पसिना छ। यदि तपाईँहरू सुरक्षा दिनुहुन्न भने हामी स्टप गरिदिन्छौँ भनिदिनु।
कतार जुन रूपले विकासमा अगाडि बढिरहेको छ त्यसले नेपालीलाई रोजगारीका अवसर सिर्जना भई नेपाललाई ठूलो टेवा पुगिरहेकै छ। तर कतारमा नेपालीले दासतापूर्ण जीवन बिताइरहनु परेको जस्ता प्रतिवेदन बारम्बार सार्वजनिक भइरहँदा सबै सशङ्कित हुनु स्वाभाविक पनि हो। आफ्ना नागरिकले विदेशमा दुःख पाएको हेरेर केही बोल्न नसक्नु हाम्रो सरकारको लाचारीपना हो भने कतारले पनि रोजगारी दिएको छु भन्दैमा नेपालीले पनि उसका हरेक नियम कानुन मान्दै कष्टकर काम गर्न नेपाली जानुपर्छ भन्ने छैन। दुई देशले एक अर्कालाई पुर्याएको योगदानको बारेमा सोचेर कसरी बढीभन्दा बढी नेपाली कतार रोजगारीबाट फाइदा लिन सक्छन् भन्नेतर्फ सोच्न जरुरी छ भने कतारले पनि विश्व समुदाय सामु आफू मानवाधिकारको पालनाको सवालमा प्रतिबद्ध छु भनेर देखाउन जरुरी छ।
नेपाल होटल व्यवसायी महासंघका अध्यक्ष अमृत भुजेलले होटल एसोसिएसन नेपाल हानलाई खुला चुनौती दिएका छन्। नेपाल पर्यटन बोर्ड र होटल व्यवसायी महासंघ नेपाल बीच नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सहयोग आदान प्रदान समझदारीको हस्ताक्षर कार्यक्रममा भुजेलले आफूहरू हेपिएको बताएका छन्। नेपालमा पर्यटकको सेवा गर्ने एकलौटी ठेकेदारको जस्तो व्यवहार हानले गर्दै आएको छ। तर देशभर हेर्ने हो भने ठूला होटलले भन्दा सानो होटलले बढी पर्यटकलाई सेवा पुर्याइरहेका छन्, भुजेलले भने। भुजेलले हान तथा अन्य पर्यटनका संस्थाहरूले साना होटल व्यवसायीलाई हेर्ने दृष्टिकोण गलत भएको भन्दै त्यस्तो दृष्टिकोण सुधार्न चेतावनी पनि दिएका छन्। भुजेलले देशभरका 61,000 भन्दा बढी होटल व्यवसायको योगदानलाई अवमूल्यन नगर्न चेतावनी दिँदै पर्यटकलाई सेवा दिने कुरामा ठूला होटलभन्दा साना होटलहरू कुन कुरामा कमी छन् देखाउन चुनौती दिए।
हामीले होटल व्यवसाय कसरी चलाउन पर्छ र कसरी हामी व्यवसायमा निर्मित भएका छौँ भन्ने कुरा यी तपाईँ हामीमा सर्वविदितै छ। र यसमा पनि हामीले यत्रो लगानी गरेर यत्रो यो देशमा यत्रो रोजगारलाई हामीले समाधान, एउटा रोजगारलाई पनि एउटा रोजगारको पाटोलाई पनि हामीले एउटा ओगटेको अवस्थामा राज्यले हामीलाई अहिलेसम्म कुनै पनि चिजको कुनै पनि सुविधाको हामीले व्यवसायीहरूले महसुस गर्न सकेको अवस्था थिएन। आजका दिनसम्म जुन यो तपाईँ हाम्रो सङ्घर्ष र पहलमा जुन हामीले एउटा निर्माण गरियो होटल व्यवसाय महासङ्घ, जुन 2068 स्थापना भयो। यसले देशैभरि एउटा ठुलो सञ्जालको रूपमा एउटा हाम्रो होटल व्यवसायहरूलाई एकीकृत गरी एकताबद्ध तरिकाले हाम्रो छाता सङ्गठन एउटा स्थापना गरी हाम्रा आन्तरिक पीर मर्कादेखि लिएर हामीले भोग्दै आएको समस्याहरूलाई कसरी सेयर गर्न सकिन्छ र हाम्रो व्यवसायलाई कसरी परिमार्जन गरेर कसरी उठान गरेर राज्यको सम्बन्धित निकायमा पुर्याउन सकिन्छ भनेर हामी यो दौडानमा होटल व्यवसायी महासङ्घ तपाईँहरूकै सङ्घारमा हामी लड्दै लड्दै आज आएर हामी एउटा हाम्रो गन्तव्य स्थानमा पुग्ने एउटा जमर्को साथ आज यो जमघटको अवसर मिल्यो। यो सायद यो मलाई मात्रै होइन, तपाईँहरूलाई पनि उत्तिकै उत्साह र खुसी लागेको छ भन्ने मैले आशा। अलिकति तल्लो नजरले हेर्ने गर्नुभएको पनि हामीले धेरै ठाउँमा र धेरै प्रकारबाट हामीले महसुस गरेको अवस्था छ। किनभने म यहाँ पत्रकार साथीहरू हुनुहुन्छ, म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने सायद व्यवसाय गर्दाखेरि कसैले ठुलो लगानीबाट सुरु गरेको हुनसक्छ, तर कसैले एउटा हामी सबै नेपाली यही देशका भएको नाताले हामी एउटा स्वरोजगार पनि भएको नाताले हामीले थोरै लगानीबाट एउटा सुरु गरियो, जुन हामीलाई ठुलो लगानी गर्ने साथीहरूले र एउटा अलिकति उहाँहरू एउटा भिआइपी बन्ने साथीहरूले हामीलाई एउटा गिद्धे नजरले जुन हामीलाई एउटा तल्लो तहको जस्तोको हुने महसुस राखेर हामीलाई उहाँहरूले हेपा पाराले जुन प्रस्तुत गरेर हामीलाई धेरै ठाउँमा धेरैचोटि हामीलाई उठान गरिरहनु भएको अवस्था छ। सायद हामीले सर्वविदितै छ, यो हामीले स्वीकारिरहेको अवस्था छ। त्यो उहाँहरूको लागि म के भन्न चाहन्छु भने हामी होटल व्यवसायी हौँ, चाहे ठुला हौँ चाहे साना हौँ, हामी व्यवसायी हौँ। हामी पनि एउटा व्यवसायको कतरमा रहनेछौँ र राज्यले दिएको निकायबाट स्वीकृति प्राप्त हामी एउटा आधिकारिक हामी व्यवसायी भएको नाताले जुन उहाँहरूले एउटा लगानी ठुलो देखाएर एउटा उहाँहरू अलिकति स्ट्यान्डर्ड देखिएर सुकिला मुकिला जस्तो एउटा हैसियत देखाएर उहाँहरूले हामीलाई एउटा हेपा पाराले एउटा हामीलाई उहाँहरूले जुन प्रस्तुत गरिरहनु भएको छ, सायद त्यो दिन नआओस् जुन होटल व्यवसायी महासङ्घको नेतृत्वमा अथवा होटल व्यवसायी महासङ्घको छाता सङ्गठनभित्र रहेर उहाँहरूले पनि यही हामी पनि पर्यटन व्यवसाय भनेको हामीले तलदेखि माथिसम्म हामीले एउटै सिनियरिटीमा रहन पर्ने रहेछ है भन्ने एउटा उहाँहरूलाई पनि एउटा सिको रहोस् भन्ने यो होटल व्यवसायी महासङ्घको यो धारणा छ।
समझदारी पत्रमा हस्ताक्षरपछि नेपाल पर्यटन बोर्ड र होटल व्यवसायी महासंघबीच नेपालको आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि सहयोग आदान प्रदान हुने बताइएको छ। कार्यक्रममा पर्यटन बोर्डका कामु प्रमुख कार्यकारी अधिकृत सुभाष निरौला र महासंघका अध्यक्ष अमृत भुजेलले एक समझदारी पत्रमा हस्ताक्षर गरेका थिए। 5 वर्षे समझदारी अनुरूप पर्यटन प्रवर्धनका लागि व्यवसायीको व्यवस्थापकीय क्षमता अभिवृद्धिका लागि विभिन्न तालिम, अभिमुखीकरण, बजारीकरण, प्रवर्धन लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै नेपाल पर्यटन बोर्डले स्थानीय तहमा गर्ने अन्य किसिमका पर्यटन प्रवर्धन सम्बन्धी कार्यक्रमहरूमा होटल व्यवसायी महासंघले सहयोग र समन्वय गर्ने, पर्यटकलाई बढी सेवा र सुविधा दिने बारेमा समन्वय गर्ने, अन्तर्राष्ट्रिय क्षेत्र र आन्तरिक रूपमा पर्यटन प्रवर्धनका लागि प्रचार प्रसार, पर्यटन मेलाको संयुक्त रूपमा आयोजना गर्न 10 बुँदे समझदारी गरिएको छ। सो अवसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका निमित्त सचिव रञ्जन कृष्ण अर्यालले ठूलो दायरामा भएको होटल व्यवसाय महासंघको सहकार्यले नेपालको पर्यटन प्रवर्धनमा महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्दै यसले होटल व्यवसायलाई थप व्यवस्थित र प्रभावकारी ढंगले अघि बढाउन मद्दत पुग्ने बताए। पर्यटन बोर्डका कामु प्रमुख कार्यकारी अधिकृत सुभाष निरौलाले बोर्ड पर्यटन व्यवसायको साझा संस्था भएकाले निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने क्रममा जोखिमपूर्ण लगानी रहेको होटल व्यवसायलाई प्रोत्साहन गरी पर्यटन प्रवर्धन गर्ने ध्येयका साथ महासंघसँग साझेदारी भएको बताए।
पर्यटन व्यवसायलाई पुनर्परिभाषित गर्नुपर्छ र पर्यटन व्यवसायीलाई पुनर्परिभाषित गर्नुपर्छ। यो सबैको पुनर्परिभाषित हुन आवश्यक छ। जसरी मुलुक समग्र रूपान्तरणको क्रममा जुन देखिराखेका छौँ हामीले, त्यो रूपान्तरण अब मलाई लाग्छ हरेक क्रममा हुन्छ। र हामी र विशेष गरेर हामीलाई के देखाउँछ भने हामी धेरै नै केन्द्रीकृत छौँ। अब केन्द्रको भाग कति हुनुपर्ने हो, मोफसलको त्यसको चाहिँ अंश भाग भन्ने गरेको छ, त्यो कति हुनुपर्ने हो त्यो एउटा बहसको विषय हुन सक्ला। तर हामीले सबैभन्दा धेरै लगानी भएको पर्यटनमा पनि अब धेरै हाम्रा शाखा, उपशाखा, प्रशाखाहरू छन्, त्यो मध्ये सबैभन्दा बढी लगानी भएको नै होटल क्षेत्र हो। यसमा मलाई लाग्छ कसैको दुई मत नरहला। यो व्यवसाय भनेको प्रत्यक्ष लगानी जोखिममा राखेर चल्ने क्षेत्र हो यो। पर्यटनका अरू थुप्रै छन्, हाम्रो ट्रेकिङका क्षेत्र छन्, राफ्टिङका क्षेत्र छन्, हिमाल आरोहणका क्षेत्रहरू छन्, थुप्रै क्षेत्रहरू छन्। हामी चाहिँ सहरको यो जुन चाहिँ दृश्यावलोकन जसलाई हामी साइट सिन भन्छौँ, यी थुप्रै कुरा होलान्, तर प्रत्यक्ष लगानी भएर लगानी जोखिममा भएको क्षेत्र र रोजगारी लगायत जुन चाहिँ तपाईँको सेवामा अघि नै कुरा गर्नुभयो अध्यक्षज्यूले पनि, सेवाग्राहीलाई सेवा साँच्चै दियो कि दिएन, साँच्चै त्यो व्यक्तिले आफ्नो मूल्य चुकाएको जुन छ आफ्नो बासको, बसोबासको, खाने कुराहरूको र उसलाई दिनुपर्ने सुरक्षाका प्रत्याभूति जम्मै मलाई लाग्छ ट्राभल एजेन्सीले बुक गरेको पर्यटकलाई ल्याएर एयरपोर्टबाट होस् अथवा होटलमा ल्याएर ह्यान्डओभर गरेर उसको रिसेप्सन डेस्कमा ल्याइसकेपछि त्यो सम्पूर्ण जिम्मेवारी होटल व्यवसायीको रहेको मलाई लाग्छ, यहाँ दुविधा नहोला। त यसरी हेर्दाखेरि जिम्मेवारीको हिसाबले पनि र त्यो कुरालाई चाहिँ पछि त्यो पर्यटकलाई चाहिँ उसको गन्तव्य स्थानमा जानको लागि अब एयरपोर्टमा होस् अथवा बस पार्कमा जहाँ छोड्नु पर्दा पनि मलाई लाग्छ त्यो अन्तिम अवस्थासम्म होटल व्यवसायी नै जिम्मेवार हुन्छ। र लगानीको कुरा त मैले फेरि भन्न पर्ला, प्रत्यक्ष लगानी त्यो चाहे त्यो भाडाको घर लिएर सञ्चालन गरेको होस् अथवा आफ्नै निजी सम्पत्तिमा सञ्चालन गरेको पनि यो होटल व्यवसाय भनेको सबैभन्दा जोखिमयुक्त र सबैभन्दा बढी लगानी भएको क्षेत्र भएकोले मलाई लाग्छ यसको प्राथमिकता क्रममा यो नम्बर 1 मा पर्नुपर्छ भन्ने मैले धेरै अघिदेखि भन्दै आएको छु।
होटल व्यवसायी महासंघका अध्यक्ष भुजेलले दुई संस्थाबीच समझदारी अनुरूप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनमा बोर्डले गर्ने कार्यमा महासंघले मुख्य साझेदारीको रूपमा काम गर्ने र यसले नेपालको पर्यटन विकास तथा प्रवर्धनमा टेवा पुग्ने बताए। कार्यक्रममा नेपाल होटल व्यवसायी संघका अध्यक्ष शेरबहादुर थापा, राष्ट्रिय पर्यटन व्यवसायी संघका महासचिव दामोदर घिमिरे लगायतले आन्तरिक पूर्वाधार मजबुत नभएसम्म पर्यटन प्रवर्धनमा समस्या हुने भएकाले व्यवसायीहरू एकताबद्ध र जिम्मेवारीका साथ लाग्नुपर्नेमा जोड दिए।
नेपालभर हालसम्म 61,000 भन्दा बढी होटल व्यवसायीहरूको हकहितमा समर्पित भई नेपालको होटल व्यवसाय मार्फत पर्यटन विकास, विस्तार र प्रवर्धनका लागि कार्य गर्ने स्थापित राष्ट्रव्यापी सञ्जाल भएको राष्ट्रिय संस्था भएको सबैमा विदितै छ। यस महासङ्घले होटल व्यवसायको विकास एवं देशभर छरिएर रहेका होटल व्यवसायीहरूको हकहितका निम्ति उनीहरूलाई एकीकृत गरी आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आतिथ्य सेवा प्रदान गर्ने उद्देश्य लिएको छ।
नेपाल पर्यटन बोर्डले अब हामीलाई हाम्रो वीरमर्काहरूलाई हेर्नेछन् र हाम्रो होटल व्यवसायी अत्यन्त सेवामूलक र सेवा दिने व्यवसाय हो। हामी व्यवसायीहरूले हामीले भोकाएकालाई खिलाएका छौँ, तिर्खाएकालाई पिलाएका छौँ र गन्तव्य बिराएर हिँडिरहेकाहरूलाई सही मार्गदर्शन गरेर गन्तव्यहरूमा पुर्याएका छौँ र हामीले काँचो कचिलोलाई पकाएर मिठो बनाएर हामीले खिलाएका छौँ। यस अर्थमा हाम्रो व्यवसाय यो नेपालको सेवामूलक व्यवसाय हो।
महासंघले समझदारी पत्रमा हस्ताक्षरले देशभरका होटल व्यवसायी खुसी भएको बताएको छ। महासंघका अनुसार महासंघमा देशभरका 61,000 भन्दा बढी सदस्य छन्। दर्शकवृन्द, हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागिसकेको छ। कार्यक्रमप्रति कुनै पनि सल्लाह, सुझाव, प्रतिक्रिया भएमा हाम्रो इमेल एड्रेस arthararojgar@gmail.com मा पत्राचार गर्न नभुल्नुहोला। हस्त अर्को सातासम्मको लागि म कार्यक्रम सञ्चालिका रिना श्रेष्ठको साथमा सम्पूर्ण अर्थ र रोजगार युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक
Kist Bank, power to succeed.
Advance money transfer प्रणाली।
IME गरौँ।
Prabhu money transfer.
JME remit company, हामीबाट पठाउँ, हामीबाटै पाउँ।